जायन्ट किलर Nepal Premier League NPL हामी यदि जायन्ट किलर खोज्छौँ भने हामीसँग जवाफ हुनेछ चितवन राइनोज। चितवन राइनोजलाई के आधारमा जायन्ट किलर भन्ने हामी केही तर्कहरू गर्न सक्छौँ। पहिला सुरु गरौँ, पहिलो संस्करणबाट सुरु गऱ्यौँ। पहिलो संस्करणमा उपविजेता र विजेता टोली थिए सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स। जनकपुर बोल्ट्स च्याम्पियन भएको थियो। यी दुवै टोलीलाई हराउने एकमात्रै टोली थियो चितवन राइनोज। चितवन राइनोजले यी दुई उच्च लयमा रहेर असाध्यै राम्रो प्रदर्शन गरेका दुवै टोलीलाई हराएर आफू जायन्ट किलर भएको आफ्नो एउटा पगरी उसले बनाउनका लागि एउटा सफल भएको थियो। उसले अघिल्लो संस्करणमा लुम्बिनी लायन्ससँग हारेको थियो। लुम्बिनी लायन्स असाध्यै कमजोर प्रदर्शन गरेको टोली थियो। यसपाला पनि उसले लुम्बिनी लायन्ससँग हार बेहोरिसकेको छ। यसपाला साबिकको विजेता जनकपुर बोल्ट्सलाई अहिलेसम्मको खेल हेर्दाखेरि जायन्ट भन्न सकिने स्थिति छैन। उसले खेलेका हरेक खेलहरूमा हार बेहोरिरहेका छ। यस्तोमा साबिकको उपविजेता सुदूरपश्चिम ब्याक टु ब्याक जित निकालिरहेको एउटा टोली छ। उसले चितवनसँग खेलेको छैन र ब्याक टु ब्याक जित निकालिरहेको तीनवटा खेलमध्ये तीनवटामै जित निकालेको टोली थियो विराटनगर किङ्स। विराटनगर किङ्सको जितको श्रृङ्खलालाई रोक्ने टोली बन्यो चितवन राइनोज। अर्थात् जुन टोलीले उच्च प्रदर्शन गरिरहेको छ, जुन टोली उच्च लयमा छ, उसलाई ब्रेक लगाउने काम गरिरहेको छ चितवन राइनोजले। एनपिएलमा आज चितवन राइनोजको पनि खेल छ। खास गरी आज दुईवटा खेलहरू छन्। पहिलो खेलमा बागमती डर्बीमा काठमाडौँ गोर्खाज र चितवन राइनोज आम्ने सामने हुँदैछन्। चितवन राइनोज कुशल मल्लको कप्तानीमा उत्रँदैछ भने काठमाडौँ गोर्खाज कर्ण केसीको कप्तानीमा उत्रँदैछ। उद्घाटन खेलमा जिते यता लय गुमाएको काठमाडौँले फेरि लय पक्रिएको छ, तर अर्कोतर्फ उसको विपक्षीमा चितवन पनि राम्रो लयमा छ। विराटनगर किङ्स जस्तो टोलीलाई हराएको चितवन आज फेरि जित ब्याक टु ब्याक जित निकाल्दै प्लेअफको सम्भावनालाई बलियो बनाउने होडमा चितवन छ। चितवनसँग कप्तान कुशल मल्लसहित नेपाली खेलाडी र विदेशी खेलाडीहरूको राम्रो कम्बिनेसन छ। खास गरी विदेशी खेलाडी मध्ये पनि चितवनले अनुभवी खेलाडीहरूलाई पहिलो संस्करणबाटै विश्वास गरिरहेको छ। दुई अनुभवी ब्याट्सम्यान डेभिड मलान र रवि बोपारा चितवनसँग यसपाला छन्। अघिल्लो संस्करण रवि बोपाराले चितवनबाटै खेलेका थिए। त्यस्तै पाकिस्तानी अनुभवी बलर सोहेल तानवीर पनि अघिल्लो संस्करण र यो संस्करण दुवैमा छन्। रवि बोपारा त यो संस्करणको सर्वाधिक रन बनाउने खेलाडी हुन् एनपिएलकै। त्यस्तै पहिलो संस्करण र दोस्रो संस्करणलाई मिक्स गर्ने हो भने पनि रवि बोपारा नै सबैभन्दा बढी रन बनाउने खेलाडी हुन्। यस्तोमा रविबाट हामी ब्याटिङ र बलिङ दुवैमा ठुलो एक्सपेक्टेसनहरू राख्न सक्छौँ। यद्यपि चितवन विदेशी खेलाडीमै निर्भर छ भनेर भन्न भने हामी सक्दैनौँ। अघिल्लो खेलमा विराटनगरको ब्याटिङ धराशायी बनाउनका लागि युवा बलर रञ्जित कुमारले 5 विकेट हल लिएका थिए। उनी जारी संस्करणमा एउटै इनिङमा 5 विकेट लिने पहिलो बलर समेत बने। उनको शानदार प्रदर्शनमा चितवनको राम्रो लय देखिएको थियो। अघिल्लो खेलमा चितवनका कहलिएका बलर रिजन ढकाललाई भने बेन्चमा राखिएको थियो। उनको प्रदर्शन धेरै राम्रो भने यो संस्करणमा छैन। यद्यपि उनको स्थानमा आएका रञ्जित कुमारले राम्रो प्रदर्शन गरिसकेपछि भने उनको स्थान आज के होला भनेर भन्न सकिने स्थिति छैन। त्यस्तै कुशल मल्लबाट हामी धेरै आशा गर्न सक्छौँ। अर्कोतर्फ काठमाडौँ गोर्खाज कर्ण केसीको कप्तानीमा छ। कर्ण केसी शानदार लयमा छन्। बलिङमा र ब्याटिङ दुवैबाट उनले टोलीलाई योगदान दिइरहेका छन्। त्यस्तै बलिङमा साहब आलमको पनि राम्रो लय छ। त्यस्तै मिडल अर्डरमा भीम सार्कीले पनि अब केही योगदान गर्छन् भन्न सकिन्छ, किनभने उनी एकदमै कन्सिस्टेन्ट प्रदर्शन गर्ने खेलाडी हुन्। तर यसपटक भने उनको खासै राम्रो हुन सकिरहेको छैन। दिपेश कणेल पनि स्पिनमा जादु मचाउने खेलाडी हुन्। अघिल्लो खेलमा पनि उनले खेलेका थिए। यद्यपि अब दिपेश कणेलबाट पनि काठमाडौँमा केही आश गर्न सकिन्छ। विदेशी खेलाडीको कुरो गर्दा मिलिन्द कुमारले एकचोटि काठमाडौँको लागि शानदार प्रदर्शन देखाइसकेका छन्। उनीबाट त्यस्तै पर्फर्मेन्सको आश गर्न सकिन्छ भने नामिबियन क्याप्टेन गेरार्ड इरस्मसबाट पनि ठुलो प्रदर्शनको योगदान, ठुलो योगदानको हामी अपेक्षा गर्न सक्छौँ। यो कुरा भयो पहिलो खेलको। त्यस्तै दोस्रो खेलको कुरो गर्दा विराटनगर किङ्स र कर्णाली याक्स आम्ने सामने हुँदैछन्। विराटनगर किङ्सको भने पछिल्लो केही समाचारहरू सुखद छैनन्। अघिल्लो खेलमा न्युजिल्यान्डका ब्याटर मार्टिन गप्टिल बिनै उत्रिएको विराटनगरसँग आज पनि मार्टिन गप्टिल हुने छैनन्। अघिल्लो हारपछि बोल्दै विराटनगरका प्रशिक्षक धम्मिका प्रसादले गप्टिललाई कम्तीमा हप्ता दिनको रेस्ट चाहिने भन्दै उनी आजको खेलमा नहुने स्पष्ट पारिसकेका थिए। त्यस्तै फाफ डुप्लेसिसको चर्चा चले पनि उनी अहिलेसम्म आइसकेका छैनन्। विराटनगरको अहिलेसम्म देखिएको बलियो पक्ष भनेको टप अर्डर हो। गप्टिलको अनुपस्थितिमा त्यसलाई अलिकति असर पर्ने देखिन्छ। यद्यपि लोकेश बम र जर्ज मुन्सेमाथि एकदमै बढी निर्भर हुनुपर्ने देखिन्छ। त्यस्तै मिडल अर्डरमा बसिर अहमदले पनि राम्रो प्रदर्शन गरिरहेका छन्। बलिङतर्फ कुरो गर्दा स्पिनमा सन्दीप लामिछाने र सूर्य तामाङले शानदार प्रदर्शन गरिरहेका छन्। स्पिनको जादु उनीहरूले चलाइरहेका छन् भने पेस बलरको कुरो गर्दा मर्चेन्डी ल्याङ र प्रतीश जीसी रहेका छन्। उनीहरूले पनि ब्याटिङबाट र बलिङ दुवैबाट बलिङ अलराउन्डरको रूपमा पनि योगदान गरिरहेका छन्। कर्णालीको कुरो गर्दा कर्णालीको कप्तान सोमपाल कामी आफैमा छन्। कर्णालीका कप्तान सोमपाल कामीले चाहिँ राम्रो पर्फर्मेन्स गर्दै आइरहेका छन्। बलिङबाट होस् या ब्याटिङबाट होस् उनले चाहिएको बेलामा विकेट लिन्छन्। त्यस्तै कर्णालीको एकदम राम्रो विशेषता भनेको चाहिँ राष्ट्रिय टिमका प्रभावशाली खेलाडीहरू, हिटर खेलाडीहरू, टी20को लागि सुटेबल खेलाडीहरू भनौँ, उनीहरू चाहिँ कर्णालीसँग छन्। गुलसन झा, नन्दन यादव, पवन सराफ जस्ता नेपाली खेलाडीहरू चाहिँ कर्णालीसँग छन्। त्यस्तै विपिन शर्मा, युवराज खत्री जस्ता युवा खेलाडीहरूले पनि कर्णालीको टिमलाई अझ बलियो बनाएर रहेका छन्। विदेशी खेलाडीको कुरो गर्दा मार्क वाटले जारी संस्करणको एकमात्र शतक बनाएका मार्क वाट भनेको कर्णालीमा छन्। उनीबाट पनि हामी राम्रो पर्फर्मेन्सको आशा गर्न सक्छौँ। त्यस्तै प्रियाङ्क पाञ्चालले पनि शानदार पर्फर्मेन्स गरिरहेका छन्। उनले सेन्चुरी नपुर्याए पनि 90 रनसम्म बनाएका छन् उनले एउटै इनिङमा। भारतीय क्रिकेटमा राम्रो अनुभव भएका प्रियाङ्क पाञ्चाल यदि चले भनेदेखि कर्णालीले ठुलो रन स्कोर बनाउन सक्ने देखिन्छ। त्यस्तै पछिल्लो खेलहरूमा टसले धेरै अर्थ राख्न छोडेको छ। जस्तै सुरुका खेलहरूमा टस जित्ने, टस जितेर बलिङ रोज्ने ट्रेन्ड चलिरहेको थियो र त्यही प्याटर्नबाट जितिरहे पनि बिचका केही खेलहरूमा त्यसको टस जितेर बलिङ रोजे पनि हार बेहोरिरहँदाखेरि पछिल्लो खेलहरूमा भने जस्तो योभन्दा अगाडिको खेलमा पोखराले टस जितेर ब्याटिङ रोजेको थियो र खेल पनि जित्यो। अर्थात् टसभन्दा पनि प्रदर्शनमा नै धेरै कुराहरू आउने देखिएको छ। आज फ्यानहरूको कुरो गर्दाखेरि पहिलो खेलमा दुवै टोलीको धेरै फ्यानहरू भएको टोलीहरू छैनन्। यस्तोमा काठमाडौँको तुलनामा चितवनको फ्यानहरू बढी हुने अपेक्षा हामी राख्न सक्छौँ, किनभने चितवनको फ्यानहरू अलिक केही मात्रामा चाहिँ रङ्गशालामा आएर हेर्ने गरेका छन् भने दोस्रो खेलको कुरो गर्दा कर्णालीको फ्यानहरू एकदमै राम्रो छन्, तर त्योभन्दा बढी चाहिँ विराटनगर किङ्सको फ्यानहरू चाहिँ आउने गरेको देखिन्छ। विराटनगरको फ्यानहरू खास गरी सन्दीप लामिछाने, कप्तान सन्दीप लामिछानेको फ्यानहरू बढी भएकोले गर्दाखेरि विराटनगरको समर्थकहरू बढी हुन्छन् भन्ने हामी अपेक्षा राख्न सक्छौँ।